अब यहाँबाट सुरु हुन्छ हाम्रो गोर्खा प्यालेसको राइड। म गजनी त हुँदिनँ यो भुल्ने बिमारीले। अब हामी जान्छौँ यहाँबाट गोर्खा प्यालेस। अनि हामी इन्टर गर्दैछौँ अहिले तनहुँ डिस्ट्रिक्ट। कत्रो लामो हर्न बजाएको। अब यताबाट हामी लाग्यौँ गोर्खा प्यालेसतिर। अनि अब 10 किलोमिटर जति छ गोर्खा प्यालेस है। As you can see, Abu Khairani Gorkha भन् देखाइरहेछ यहाँनिर। 23 मिनट जति लाग्छ भनेछ। कति मिनट लाग्छ हेरौँ। I have came all the way up here. यो चाहिँ सबैभन्दा माथिसम्म आउने बाटो रहेछ, न त भए मान्छे तलबाट हिँडेर पनि आउनु पर्थ्यो। म कहाँ आइपुगेँ भन्दाखेरि ठ्याक्कै। हजुर, माथि मन्दिर छ है?
गोरखकाली मन्दिर छ।
एउटा सानो टपरी बनाइदिनु न त।
टपरीमै हाल्नु।
यो सबैभन्दा माथि आउने भाग यही होइन?
यही हो। यो राइटपट्टि भयो, उता लेफ्टपट्टि छ, तर यो सर्टकट भयो।
यो चाहिँ सर्टकट।
लामो पनि छ, तर आउनु चाहिँ राइट। मन्दिर टिका गर्न आउँदा यहाँ दरबारभन्दा नि बेस्ट त मन्दिर हो कि।
म त दरबार हेर्न आएको। यहाँ राख्नुहोस् न। आज एकैचोटि दुईवटा देवीको दर्शन गर्ने अवसर पनि पाएँ, because मनोकामना त म गएकै थिएँ, गोर्खा मनोकामना। अनि त्यहाँबाट आएँ यहाँ चाहिँ। अनि दरबारभित्र शाहवंशको पुरानो गोरखकाली माताको मन्दिरको पनि दर्शन गर्न पाउनु भयो। यस्तो छ दरबार। म आएको चाहिँ सबैभन्दा सर्टकट बाटो, thanks to Google Map. कहिलेकाहीँ गुगल म्यापले धोका दिन्छ, तर अहिले चाहिँ दिएन। यो स्वामीको रुख कति सय वर्ष पुरानो होला। यतिको ह्युज ट्री बन्नको लागि धेरै नै लामो समय लाग्छ। दर्शन गरेर आउँ।
होइन कि हामीलाई चाहिँ भने कि।
चस्मा लगाएर भिडियो खिच्नलाई मजै आउँछ। आज गोर्खा दरबार पनि पुगियो। जय होस् गोरखकाली माताको।
भाइको दाइत्व लिएर लागेको संस्था त्यसो अब हामीले हजुरहरूलाई
16औँ शताब्दीमा गोर्खाका राजा राम शाहद्वारा निर्मित यो गोर्खा दरबार रणनीति, कूटनीति र युद्ध नीतिहरूको लागि प्रख्यात छ र यहाँबाट तल्लो भेगमा हुने सबै प्रकारका घटनाहरूलाई राम्रोसँग निहाल्न सकिन्छ। र यहाँ गोरखनाथ मन्दिर र देवीको मन्दिर पनि छ, जसमा गोरखनाथ देवताले पृथ्वीनारायण शाहज्यूलाई आशीर्वाद दिएको भन्ने मान्यता छ।
यही भ्यू हेर्नको लागि म यति टाढा आइपुगेँ। अनि यहाँ टन्नै बाँदर छ। मैले गोरखनाथ बाबाको प्रसाद पाएको थिएँ तिनवटा, तिनवटामा दुईवटा बाँदरले खायो अनि एउटा मेरो हातमा पर्यो। यस्तो 20वटा खाइदिन्छु मैले, बेकार त्यो बाँदरलाई दिएको। अनि लिइसकेपछि मोस्ट इम्पोर्टेन्ट चाहिने भनेको टोयलेट, सुसु गर्नलाई। यहाँभित्र पनि छ, बाहिर एउटा यता म आएको बाटोपट्टि गेटनिर थियो एउटा। यहाँ सायद हेलिकप्टर ल्यान्ड गरिन्छ, एच त लेखेको छैन तर ठाउँ चाहिँ छ। अनि चप्पल जुत्ताहरू राख्ने ठाउँ भनेर यता देखाएको रहेछ। माथि ढोकैनिर यसो राम्रोसँग राखे नि खासै फरक त पर्दैन। माथिको मन्दिर यही भवनमा छ। अनि मैले बाइक पार्क गरेको यतापट्टि हो, म यताबाट आएको। अनि यतापट्टि साइडमा पनि अर्को बाटो छ, जुन बाटो आउँदा पनि हुन्छ। गोर्खा दरबारलाई तीन भागमा विभाजन गरिएको रहेछ, जसमा तल्लो कोट, माझला कोट र माथिल्लो कोट। तल्लो कोट भनेको तलतिर कतै छ होइन, अनि माथिल्लो कोट भनेको ऊ त्यो डाँडामा रहेछ, त्यहाँनिर भ्यू टावर छ एउटा। तल्लो कोट भने चाहिँ यो बाटोबाट जाने, म चाहिँ गइनँ, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ। अरू भनेको यहाँ छन् प्यारा प्यारा मङ्की। कहाँ गए, कहाँ गयो? त्यहाँ कुनामा छ, ओ त्यहाँ छ। उइ, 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 उइ। ओ यहाँनिर छ मङ्की। Your favorite Vijay Sahani. अलिकति थकाइ लागेछ। यताबाट चाहिँ प्यालेस जानको लागि जुन बाटो आयो नि, यताबाट आयो नि, उताबाट आयो नि, मेन ढोका त यही भइहाल्यो। र मेन ढोकाकै अगाडिबाट यता चाहिँ सिधा पाइला हुँदै उपल्लो कोट। र म आइसकेको छु गोर्खा प्यालेस, गोर्खा दरबार, नेपालको सुरुवात भएको ठाउँ। Hello Habibi, come to Gorkha. यहाँ छ गोर्खा दरबार। अनि यो भयो सिद्ध पाइला। हे दत्ता, हजुरको कृपा होस् म माथि। म उपल्लो कोट हेरेर आउँछु। What a amazing place. सानो हुँदा पृथ्वीनारायण शाहज्यू कति खेल्नुभयो होला है यो बाटोमा। अर्को चाहिँ क्याम्प जस्तो छ, तर यो खाली छ, यहाँ कोही बस्नुहुन्न रहेछ। म पुग्न पुग्न लागेँ। म यहाँ आएपछि चाहिँ कन्फ्युज भएँ, कतै साइन बोर्ड त राखिदिनुपर्छ।
टावर त छ यहाँ होइन, तर गेट लगाएर छ। यो फेरि मोबाइल टावर मात्र हो। अनि भ्यू टावर चाहिँ कहाँ रहेछ? एउटा बाटो यता पनि गइरह, एउटा बाटो ठ्याक्कै अपोजिट साइडमा पनि गइरह। कुन बाटोबाट जाने हो? अब यो बाटो जाँदैछु म। यहाँबाट भ्यू टावर केही देख्यो भने हेर्ने हो, देखेन भने त फर्किनुपर्छ। यहाँ माथि चाहिँ वज्र भैरवको मन्दिर, अनि ठ्याक्कै मेरो अपोजिट अघि नै म कन्फ्युज भएको बाटोबाट 5 मिनट तल गयो भने चाहिँ भ्यू टावर आउँछ भन्नुभयो। अघि ठ्याक्कै म कन्फ्युज भएको चाहिँ त्यो टावर र पानी ट्याङ्की भएको ठाउँनिरबाट सिधै उता गयो भने चाहिँ भ्यू टावर आउने रे, 5 मिनट हिँड्नुपर्ने भन्नुहुन्थ्यो। अब मसँग त्यति हिँड्नलाई एनर्जी त छैन। भगवान वज्र भैरव। ल यही हो वज्र भैरव देवताको स्थान। गोर्खा दरबारबाट थोरै तल यही बाटो जाने हो दरबार नि। शालिगको ठ्याक्कै अगाडि यहाँ छ गोर्खा दरबार सङ्ग्रहालय। अनि म जाँदैछु भित्र।